अब चलानी कसरी गर्ने भन्ने विषयमा बताउन गइरहेको छु। सर्वप्रथम चलानी सेक्सनमा जाने र यहाँ चलानी गरिएको विवरण यहाँ देखिन्छ। चलानी नम्बर यहाँ आउँछ, चलानी मिति यहाँ आउँछ, विषयहरू यहाँ आउँछ। अब चलानी गर्ने यो चलानी किताब भयो। अब कसरी चलानी गर्ने त? यहाँ एड न्यू चलानीमा जाने, यहाँ पाउनेको नाम लेख्ने, कसलाई चाहिँ चलानी गर्न आँट्दै हुन्छ, कुन कार्यालयमा, जस्तो मालपोत कार्यालय। पाउनेको ठेगाना भनेको पत्र पाउने कार्यालयको ठेगाना मानौँ विराटनगर। विषय लेख्ने सकियो। यति लेख्ने बित्तिकै अब सबमिटमा थिच्ने, चलानी भयो। चलानी नम्बर यति देखियो। चलानी किताबमा जानुहोस्, यहाँ 4 नम्बरमा देखियो। अब यसमा स्क्यान कपी हाल्ने, अघि दर्तामा जस्तै अब यहाँ डकुमेन्ट्समा जाने, एड फाइलमा जाने, डकुमेन्ट चेक गर्ने, ठिक छ छैन, 200 केबी भन्दा बढी हुनु हुँदैन, अपलोड ठिक छ। अब अपलोड नाउमा गएर फाइल अपलोड गरिदिने, सफलतापूर्वक अपलोड भयो। अब यहाँ चलानी नम्बर 4 मा के छ पत्र भन्ने कुरा यहाँनिर हेर्न पाइयो र चलानी गर्ने तरिका पनि सिक्यो। अब सर्च कसरी गर्ने, जस्तो यहाँ सर्च बारमा जाने, जस्तो मैले एउटा कुनै शब्द सर्च गर्न चाहिँ हामीसँग धेरैवटा विषयमा धेरैवटा यो हेडिङबाट हामीले सर्च गर्न सक्यौँ। जस्तो पाउनेको ठेगानाबाट पनि तपाईँले सर्च गर्न सक्नुहुन्छ, नामबाट, विषयबाट, जेबाट पनि सर्च गर्न। जस्तो मैले एउटा शब्द विषयभित्र एउटा शब्द हालेँ, सर्च गरेँ, यहाँ त्यही मात्रै देखायो। तपाईँले पाउनेको नाम थाहा छ, मानौ ल यो वर्ड लिङ्क, ल पाउनेको नाम यति थाहा छ भने तपाईँले सर्च गर्नुभयो भने इन अ सेकेन्ड तपाईँले त्यो पत्र हेर्न पाउनुहुन्छ, यहाँबाट पत्र हेर्न पाउनुहुन्छ। यसरी चलानी कसरी गर्ने भन्ने बारेमा तपाईँहरूले सिक्नुभयो।